मेरो नाम देविका राजकोटी, म चाहिँ यस डे केयर सेन्टरको शिक्षक र आज अपाङ्ग दिवस भएको हुनाले सबै अपाङ्गता हुनुभएका दाजुभाइ र अभिभावकहरू उपस्थित हुनुभएको छ।
जस्तो यो डे केयर सेन्टरमा तपाईँले काम गरेको 5 महिना भन्नुभयो होइन, यहाँ यो डे केयर सेन्टरमा के कस्ता चाहिँ 7 मन्थ भयो, के कस्तो समस्याहरू देखा पर्यो?
नै 7 मन्थ भयो। हजुर, समस्या चाहिँ यो अलिकति यो फेसिलिटीहरू कम नै छ, धेरै नै छ होइन, किनकि अब अरूसँग कम्पेयर गर्दा त एकदमै हाम्रो तल एकदम धेरै नै समस्याहरू देखेँ। किनकि अब हरेक हुन्छ नि, अब हप्ताको एकचोटि अब खेलाउनको लागि अब विभिन्न किसिमको खेलहरू खेलाउनको लागि अब सामानहरू छैन होइन। लाइक अब बल त थियो, त्यो पनि अब बच्चाहरूको अब उनीहरूले खोजे जस्तो चिजहरू नभएर उनीहरूले तोडफोड गर्ने भयो, त्यही भएर त्यो चाहिँ छ। एउटा चाहिँ हाम्रो यो भवन अलि मतलब अब मुसाहरू आउने, कहिले के यताउति समस्या हुन्छ कि कहिले सर्पहरू पनि आयो है, त्यस्तो कारणले एकदम गाह्रो हुने कि एकदम डर हुने, ढुक्क तरिकाले पनि टिचिङ गर्न अलिक गाह्रो भइरहेको छ। अनि त्यही हो।
जस्तो कि अब यो डे केयर सेन्टरमा सहयोग गर्न चाह्यो भने के आर्थिक रूपमा गर्न सकिन्छ कि सामानहरू खरिद गर्ने के कमी छ त्यस्तो सामानहरू?
हजुर, आर्थिक मानिस छ, दुइटैमै छ। अब मेन त अब आर्थिक हुनु पऱ्यो होइन। एकदम मेन मैले खोजेको त यो स्कुललाई भत्काएर अर्को नयाँ होइन, नयाँ भवन खडा गर्नु पर्यो भन्ने छ एकदम। त्योभन्दा अरू त अनि यो जुन टाढादेखि आउनुहुन्छ नि जुन स्टुडेन्टहरू, एकदम समस्या छ कि अब एउटा ठुलै नभए पनि सानो अब कतिजना अट्न सक्नुहुन्छ, अब मतलब यो स्कुलको स्टुडेन्ट अनुसारको एउटा सानो अब गाडी पनि एकदम उस थियो, जरुरी थियो। अब धेरै टाढादेखि आउनुभएको भएर गाह्रो भएको भएर कतिपय स्टुडेन्टहरू आउन पनि छोड्नु भयो कि रिजन चाहिँ यही नै टाढा भएर गाह्रो भयो भन्ने पनि छ धेरैजनाको होइन, त्यही भएर पनि स्टुडेन्टहरू घटिरहेको छ।
जस्तो यो ओडाले र गाउँपालिकाले सहयोग गरेको छैन?
यो विषयमा त गर्नु त भएको छ, अब कुनै कुनै प्रोग्राममा जाने बेला पनि गर्नु भएको छ। अब त्यति फेमस पनि छैन, नभएको कारणले अलि हल्का फुल्का त सहयोग त गरिराख्नु भएको छ, तर एकदम स्कुललाई नै एकदम भरिपूर्ण हुने पुग्ने गरी त्यस्तरी आएको छैन,
खास के चाहिन्छ यहाँ? कम्प्युटर त अब उहाँहरूले सक्नु कुरा भएन, डेस्कमा बस्न सक्नुहुन्न, भुइँमा बस्ने हो होइन?
सक्नु हुँदैन। अब किनकि यो बौद्धिक भएको भएरले, हजुर बौद्धिक भएको भएर एकदम अलि नाच्ने गाउने जस्तोको लागि अब कुनै बेला नाच्न खोज्छ, यहाँ स्पिकरहरू छैन होइन। अब कुनै बेला हुन्छ अब खेल्छ भन्छ, खेल्ने बेला छैन, केही पनि छैन, अब के खेलाउने होइन, अब बाहिर निकाल्दा पनि त्यही भएर यताउता जाने गरेको छ। अब कोठा पनि एकदम साँघुरो भएको, सानो भएको कारणले यिनीहरू अलिक खुल्ला तरिकाले खेल्न पढ्न अलि पाएको छैन, त्यही हो समस्या। अनि
जस्तो यहाँ चोटपटक लाग्ने सम्भावना त छैन है?
चोटपटक भन्नुपर्दा पनि अब तिनीहरूको बिहेभ अनुसार हुन्छ होइन। चोटपटक छ सानोलाई चोटपटक लाग्ने पनि त धेरै छ। अब त्यो ढोका अलि टिनको भएको हुनाले अब कुनै बेला लक लाग्ने होइन, पजार्ने गर्छ, एउटाले खोल्ने झोकाल्ने गर्दा कति बेला लोटेको पनि छ होइन, अनि त्यही भएर अलि डर छ।
जस्तो ल भन्नुहोस्, अब यो भिडियो हेर्नुहुन्छ धेरैजनाले होइन, नगरपालिकाले हेर्छ, संस्थाले हेर्नुहुन्छ, यो संस्थालाई एउटा संस्थाले के गर्न सक्छ यदि चाह्यो भने के सहयोग गर्न सक्छ?
हजुर, त्यही हो भाइको। अरू अनि पहिला पहिला त अलि नास्ताको पनि अलिक थियो, सहयोगहरू आएको थियो। अब इन्टरभलमा यिनीहरूले खाजा खोजिरहेको हुन्छ होइन, अब सधैँले घरबाट ल्याएको हुँदैन, त्यही भएर एउटाले खाने अर्कोले हेरिरहने पनि अब यिनीहरूले सक्दैन। अब हामी जस्तो नर्मल मान्छेले त अब बुझ्छ होइन, कन्ट्रोल गर्न पनि सक्छ। यिनीहरूले अब खाने टाइममा अब जे हो अरूले जे खोज्यो त्यही खोज्नु होइन, त्यति बेला अब हुँदैन। अब मसँग हुँदा त अलि बेला अब दिने गर्छ, अब कति दिनसम्म आफ्नो आफूले पे गरेर दिन सकिन्छ र होइन। र अब त्यो नास्ताको बारेमा नि अब नास्ताको यताउति है, बुकहरू कपी पेन्सिलहरू यिनीहरू पनि छैन कि यिनीहरू आफै लेख्छ, त्यही हो। एउटा एकदम मेन प्रब्लम त यो अलिक गाडी दिलाइदियो हुन्थ्यो जस्तो लाग्छ, किनकि टाढादेखि धेरै टाढा भएको भएर अब गाउँमा बाटो राम्रो छैन होइन, कुनै बेला अब त हिलो हुन्छ, त्यस कारणले एक महिनासम्म पनि आउन नसक्ने खालको हुन्छ, त्यही भएर एकदम गाह्रो हुन्छ।
पानी छ होला भाइ।